बालेन शाह नेतृत्वको सरकारले कर्मचारीहरूलाई 15-15 दिनमा तलब दिने निर्णय गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले अर्धमासिक रूपमा सरकारी कर्मचारीहरूलाई तलब दिने निर्णय गरेका हुन्। हालसम्म महिना मरेपछि एकमुष्ट मासिक रूपमा तलब दिने गरिएकोमा कर्मचारीहरूको आर्थिक सहजताका लागि मन्त्रालयले नयाँ व्यवस्था सुरु गर्न लागेको हो। अर्थमन्त्री वाग्लेले मन्त्री स्तरबाट वैशाख 4 गते गरेको निर्णयअनुसार महिनामा दुईपटक तलब र भत्ताको भुक्तानी हुनेछ। अर्थ मन्त्रालयले यो व्यवस्था मिलाउन महालेखा नियन्त्रक कार्यालयलाई निर्देशन दिएको छ। कर्मचारीहरूको दैनिक खर्च व्यवस्थापनमा सहजता ल्याउन र नगद प्रवाहलाई बजारमा चलायमान बनाउन यो कदम चालिएको हो। यसअघि मासिक रूपमा भुक्तानी हुँदा कर्मचारीहरूलाई महिनाको मध्यतिर आर्थिक दबाव पर्ने गरेको गुनासोलाई सम्बोधन गर्दै यो अर्धमासिक प्रणाली अघि सारिएको हो। नेपाल सरकार, अर्थ मन्त्रालय, बजेट तथा कार्यक्रम महाशाखा, सिंहदरबार, काठमाडौँ। मिति 2083 1 महिना 4 गते। विषय: अर्धमासिक रूपमा तलब भत्ता सुविधा भुक्तानी सम्बन्धमा। श्री महालेखा नियन्त्रक कार्यालय, अनामनगर, काठमाडौँ। राष्ट्रसेवक सरकारी कर्मचारीहरूको तलब भत्ता सुविधा वितरणको कार्य महिना भुक्तान भएपछि मासिक रूपमा गर्दै आइएकोमा अब यसलाई अर्धमासिक रूपमा भुक्तानी गर्ने परिपाटी सुरुवात गर्ने सन्दर्भमा अर्धमासिक रूपमा वितरण गर्ने आवश्यक व्यवस्था मिलाउन मिति 2083 1 महिना 4 माननीय अर्थमन्त्री स्तरको निर्णयअनुसार अनुरोध छ। डाक्टर सुमन दाहाल, सहसचिव।